कोदो गोड्दैछौँ हामी चाहिँ। यो पाखो बारीमा कोदोमा झार आएछ, झार उखाल्दैछौँ हामी। मकै कोही धान आएछ, कोही धान झुङ्गा भएछ, कोही धान चरा आएको छैन। हेर्नुहोस् त साथीहरू, पाखो बारीमा कोदो यस्तो भएछ। घाँस र झार त बराबर बराबर भएछ है। त्यही भएर अहिले हामी चाहिँ यो चाहिँ नेप्पर घाँस भन्छ। यो दुध दिने भैँसीलाई दुध आउँछ अरे यो घाँस दियो भने। मकै यस्तो भयो, मकै चाहिँ मकै माथिल्लो करायो। सल्लाहको रुख, सल्लाहको पारिपट्टि सल्लाहको वनै छ, सल्लाहघारी। यो मकै बारी। त्यसपछि कोदो रोपेको थियो, पोहोर साल चाहिँ रोपेन, यसपालि रोपेको। ठुलो रुख छ त्यहाँ सल्लाहघारी, लाकुरीको बोट, जङ्गल निरै बारी, ठुलो रुख छ यता, जङ्गल निरै बारी थियो। त्यो बाँदरले दुःख दिएर हैरान गर्छन्। हेर्नुहोस् त, पाखो बारीमा कोदो रोपेको झार टन्न आएछ। त्यही भएर झार उखेल्दै यसो मोबाइल हेरेको साथीहरू, यसो भ्लग बनाएर हिँडेको कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। तल्लो बारी पानी परेर बादल लागेको थियो तल्लोपट्टि। हेर्नुहोस् त, त्यो मकैको पनि किराले, पात जति किराले खाएछ। कोदो किराले मकैहरू खाँदैछ, झार त टन्न आएछ हेर त। हो, कोदो सँगसँगै त्यो सयपत्री फुल पनि रोप्ने चलन पहिलादेखि नै। कोदोको बाला आएपछि बाला सँगसँगै सयपत्री फुल्दो रहेछ। सयपत्री फुलेपछि तिहारसम्म कोदो पनि टिप्न मिल्ने रहेछ। तिहार कार्तिक लागेपछि टिप्न मिल्दो रहेछ कोदो। अनि अहिले चाहिँ त्यहाँ झार आएको, झार गोड्दै कोदो गोड्दै यसो भ्लग बनाएको कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। तपाईँहरूकोतिर कसरी गोड्नुहुन्छ कोदो? हाम्रोतिर त यसो भित्रभित्र छान्दै। मकै बारीमै रोप्नुहुन्छ कि तपाईँहरूको मकै काटिसकेपछि रोप्नुहुन्छ कि? हाम्रोतिर त मकै दोहोरो गोडिसकेपछि रोप्ने चलन छ, त्यही भएर रोपेको। अहिले यस्तो भयो। पहिले रोपेको चाहिँ यो, पछि रोपेको त भएको छैन गोड्नलाई। रोटी खान अनि यसको कोदोको जाउलो बनाएर खाए नि हुने, रोटी बनाएर खाए नि हुने, कोदोको ढिँडो खाए नि हुन्छ। स्वास्थ्यको लागि फाइदा गर्छ कोदोले। त्यही भएर कोदो रोप्दा राम्रो हुन्छ जस्तो लाग्छ।
कोदोको झार हो यो।
यिनीहरू नानीहरूसँगै गएर अहिले चाहिँ मकै नभएको बारीमा गोड्दैछौँ। छोरा छोरी अनि श्रीमती हामी परिवारै छुट्टी शनिबारको दिन भएर सबैजना गएर झार उखेल्दैछौँ कोदो बारीमा। पाखो बारी हो, सल्लाहघारी उता पनि सल्लाहघारी छ, माथिल्लोपट्टि बाँझो बारी नि छ। अहिले कोदो सँगसँगै बेसारको बोट पनि छ कोदो बारीमा। यो चाहिँ सयपत्री फुल पनि हामीले कोदो बारीमा रोप्दाखेरि कोदोको बाला अनि सयपत्री फुलसँगै राम्रो देखिँदो रहेछ। त्यही भएर कोदोको बाला सँगसँगै सयपत्री फुल पनि हो।